घुम्नु बस्न पाइँदैन, नरुन्जेलसम्म बस्न पाइँदैन है।
मनको सफा रूपको नि ठिकै अन्त कहाँ पाउली म जत्तिकै गर्व।
विद्यार्थीहरूले आफ्नो प्यारेन्ट्सको होर्डिङ गर्दा हुन्छ नि त, समर्थन गर्नु परेन त।
मदन र गर्छु माया त्यो भन्दा दुई गुणा
बोलाउन चाहन्छु, पहिलो स्थान र दोस्रो स्थान हासिल गर्ने अभिभावकले मात्र प्राइज पाउनुहुनेछ। त्यही भएर एकदम ध्यानपूर्वक खेल्नु होला। यतिकोसम्म आइसक्नु भएको छ, एकदम ध्यानपूर्वक खेल्नु होला, जितेर लानुपर्छ है पुरस्कार हामीले। ओके, हामीमा दुईजना प्यारेन्ट्स हुनुहुन्छ। हजुर कसको प्यारेन्ट्स हो? क्लास 1 को मनिषाको प्यारेन्ट्स, साथै प्रतीक तामाङ र बबिता तामाङको प्यारेन्ट्स हुनुहुन्छ। हामीमा दुईजनाको प्यारेन्ट्स हुनुहुन्छ। प्रथम पोजिसन कसले हासिल गर्छ अबको यो खेलबाट हामीले थाहा पाउँछौँ। ल, म्युजिक सिस्टमको भाइले गीत बजाइदिनु होला, एकदम ध्यानपूर्वक खेल्नु होला। अब हामी यो दुईटा कुर्सी छोडेर यो बिचको कुर्सीमा बस्छौँ है त। यही रातो घेराभन्दा बाहिर घुम्नुपर्ने हुन्छ हजुरहरू, त्यहाँबाट भित्र आउन पाइँदैन। म्युजिक रोकिसकेपछि बल्ल हजुरहरू यो कुर्सीमा आएर बसिदिनु होला। एकदम ध्यानपूर्वक खेल्नु होला सबैजनाले।
अभिभावक चुनिसकेका छौँ र पहिलो हुनुभएको छ हाम्रो निशा राई र मनिषा राईको प्यारेन्ट्सले पहिलो स्थान ओगट्नु भएको छ। साथै प्रदीपको मम्मीले दोस्रो स्थान हासिल गर्नुभएको छ। र सम्पूर्णमा जानकारी गराउन चाहन्छु कि हाम्रो म्युजिकल चेयर, अभिभावकको म्युजिकल चेयर समापन भइसकेको छ। साथै म सम्पूर्णलाई आफ्नो यथावत स्थानमा कुर्सीमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम एकदम ध्यानपूर्वक विद्यार्थी भाइ बहिनीहरू पछाडि बसिदिनु होला। तपाईँहरूको चेयरमा नाम लेखिएको छ।
गरी बसन्तली, क्वाटोल, लिपिकोट र चण्डेश्वरी आसपासका बाबु नानीहरूलाई मध्यनजर गरेर यो विद्यालय हामीले स्थापना गरेका हौँ। यो विद्यालयको परिचय म एकछिनमा भन्न जाँदैछु भन्नेछु र अतिथिहरू आउने क्रम जारी भएको हुनाले केही समयमा नै हामी यसलाई औपचारिकता दिनको लागि तयार भएर बसिरहेका छौँ। त्यसै र शिक्षक मित्रहरू, अन्य मित्रहरूलाई रेडी मोडमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। कोषबाट सुरु भएको यो विद्यालय तत्कालीन गाविस अध्यक्ष बालकृष्ण श्रेष्ठको नेतृत्वमा गाउँ विकास समितिले निर्णय गरेर त्यस बेलाका संस्थापकहरू वडा अध्यक्ष कृष्णबहादुर खत्री, सदस्य राजाराम खड्का, मैते तामाङ र लक्ष्मण खड्का लगायत रामकृष्ण खड्का लगायत हामीहरू सबै मिलेर यस विद्यालयलाई विधिवत रूपमा 2057 साल लेखिए तापनि हामीले यसलाई विधिवत रूपमा 2058 साल वैशाख 3 गतेको यसलाई जन्मदर्ताको मिति राखेर हामीले यसलाई सुचारू गर्यौँ। यो विद्यालय चण्डेश्वरी मन्दिरको पार्टी र यहाँ नजिकै भएको काले दाई भनिन्छ, पशुपति दाईको भैँसीकोटबाट सुरुवात गरेको विद्यालय। मसँग मलाई सहयोग गर्ने साथीहरू ध्रुव खनाल, नारायण खत्री लगायत विभिन्न साथीहरूले यो विद्यालयलाई पढाउनको लागि एकदमै अहोरात्र खटेर यो विद्यालय स्थापना गर्न सहयोग गर्नुभएको छ। यो विद्यालयको सानो पृष्ठभूमि यहाँहरूलाई भन्न चाहन्छु। यो विद्यालय तत्कालीन गाविसले निर्णय गरेर सञ्चालन गरेको। यो गाउँघरमा बसिरहेका भाइ बहिनीहरू, ठुलो ठुलो भाइ बहिनीहरू, 16-17 वर्ष उमेरका भाइ बहिनीहरू बाटोमा खेलिरहेको देख्दाखेरि हामीले यो ठाउँमा केही एउटा विद्यालय बनाउनुपर्छ भन्ने जमर्को गाउँले छरछिमेकीहरूको भएको हुनाले यहाँ वडा भेला गरेर सम्पूर्ण वडा भेलाबाट चाहिँ अध्यक्ष सचिव चुनिएर हामी यो विद्यालय स्थापना गर्न तयार थियौँ। त्यो बेला म निर्माण उपभोक्ता समितिको सचिव थिएँ। सबैजना गाउँलेहरू मिलेर राजाराम भण्डारी नै यो स्कुललाई सञ्चालन गर्नुपर्छ, उहाँको श्रीराम आधारभूत विद्यालयमा 3-4 वर्ष काम गरेको अनुभव पनि छ भनेर मलाई यो जिम्मेवारी दियो। तर यो जिम्मेवारी पुरा गर्न एकदमै गाह्रो भयो। यो हामीले एकदमै ठुलो साह्रो ढुङ्गा चपाएको भन्दा नि बढी भयो। यो एकदम अहोरात्र खटेर हामीले यो विद्यालयलाई स्थापना गऱ्यौँ। यो विद्यालयमा सहयोग गर्ने हुने धेरै दाताहरू हुनुहुन्छ। यो विद्यालयको इँटा इँटामा सबै दाताहरू यो स्थानीय जनसमुदायहरूको रगत र पसिनाले भरिएको छ। हाम्रो अहिलेको व्यवस्थापन समितिको अध्यक्ष राजाराम खड्का, कृष्ण दाई लगायत सम्पूर्णले यो जग खन्ने र गालो लाउने मिस्त्री, ज्यामी सबैको काम गरेका छौँ। हामीले पनि गरेका छौँ। यहाँ नजिकै भएको हाम्रो जगत बहादुर खड्का हुनुहुन्थ्यो, उहाँ भोरुङ हुनुहुन्थ्यो, उहाँलाई र रामभगत दाईलाई म सम्झन चाहन्छु। यो विद्यालयलाई असाध्यै नजिकबाट माया गर्नुहुने दाजुहरू पनि हुनुहुन्छ, पशुपति दाई लगायत यो स्थानीय चण्डेश्वरी, क्वाटोल, बसन्तली, लिपिकोटका दातका स्थानीय जनसमुदायले यसलाई असाध्यै नजिकबाट निहालिरहनु भएको छ र सहयोग गरिरहनु भएको छ। यो विद्यालय 2057 सालमा स्थापना भए तापनि विभिन्न आरोह अवरोह खडा गर्दै 2063 सालको अन्तिममा मात्रै निजी स्रोतबाट सञ्चालन गर्ने भनेर यो जिल्ला शिक्षा कार्यालयले स्वीकृति दियो। हामी त्यस समय बिचमा विभिन्न थरीका आरोह अवरोह पार गर्न असाध्यै गाह्रो भयो। त्यो बेला ललितपुरमा 2-3 वटा स्कुल पनि बन्द भएको थियो। सर्टिफिकेटको भ्यालु भएन, एसएलसी दिन पाएन भनेर त्यो समस्या हाम्रो स्कुललाई नै पर्यो। त्यसै बेला 25-30 जना विद्यार्थीहरू घट्नुभयो र हामीलाई स्कुल सञ्चालन गर्न असाध्यै अम्बे पर्यो। मैले स्मरण गर्न चाहेँ, अहिले उहाँ हुनुहुन्न, पञ्चकन्या माध्यमिक विद्यालयका आदरणीय त्यो बेला मिस हुनुहुन्थ्यो, मैले नाम अहिले बिर्सेँ। उहाँ र बुढानीलकण्ठ माध्यमिक विद्यालयका प्र वेदबहादुर खड्का, गणेश माध्यमिक विद्यालयका प्र भीमसेन खत्रीले मलाई मैले यो स्कुल अब सर बन्द गर्न पनि स्थिति आयो, यो स्कुलको भ्यालु हुँदैन रे भनेर सर्वत्र विरोध आयो। त्यसैले मैले के गरौँ भनेर उहाँहरूसँग एकदमै घनीभूत छलफल गरेको थिएँ। उहाँहरूले भन्नुभयो तिमी हाम्रो विद्यार्थी हौ, एकदम चेला हौ, त्यस कारणले गुरुको आदेश मान, तिमीले नराम्रो काम गरेका छैनौ। यो विद्यालय खोल्ने काम स्थानीयको जनसहयोगितामा भएको छ, सरकारले बनाउनु पर्ने स्कुल त्यहाँको स्थानीय जनसहयोगिताबाट बनेको छ, त्यस कारणले तपाईँले चिन्ता गर्नु पर्दैन। हाम्रो तिनवटा स्कुलले तपाईँको स्कुलमा पढेका सम्पूर्ण विद्यार्थीहरूलाई सर्टिफिकेट दिने र त्यसको भ्यालु गर्ने काम हामी तिनजनाले गर्छौँ भनेर मलाई एकदम आँट भरोसा दिनुभयो। त्यसैले उहाँहरू तिनजना गुरुहरूप्रति नमन गर्न चाहन्छु। र यो विद्यालय 2057 सालमा तत्कालीन सांसद ईश्वर पोखरेलज्यूले शिलान्यास गर्नुभएको हो। यो स्कुलले लामो इतिहास बोकेको छ। यो स्कुलको इतिहास भन्ने हो भने मलाई एक दिन पनि पुग्दैन होला, तर म सरस्वती यहाँहरूलाई यसको इतिहासको बारेमा भन्न चाहन्छु। कागजीहरूको कलिला मुनाहरू यस विद्यालय यो बगैँचाभित्र प्रवेश गराउनु भएको छ। यो मलाई जहाँसम्म लाग्छ यो मदन आश्रित विद्यालय भनेको एउटा बगैँचा हो। यहाँ सबै किसिमका फुलहरू फुल्न सक्छन्। हामीले यस बगैँचाभित्र कलिला मुनाहरूलाई प्रवेश गराएका छौँ। उहाँहरू फुल फुल्नेछन्। यो फुललाई गोडमेल गर्ने काम मात्रै हामीले गरेका हौँ। हाम्रोभन्दा यहाँहरू अहिले निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूको ठुलो सहयोग र उहाँहरूकै then छ। र यो स्थानीय व्यक्तिहरूलाई म कहिले पनि बिर्सन चाहन्न। स्थानीय व्यक्तिहरूकै यो सहयोगले गर्दाखेरि यो स्कुल आजसम्म यहाँ आइपुग्न सफल भएको छ। अब म यो कार्यक्रमलाई विलम्ब नगरिकन औपचारिकता प्रदान गर्न गइरहेको छु। यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि यस विद्यालयका व्यवस्थापन सदस्य समितिका अध्यक्ष एवं स्थापना कालदेखि नै कार्यरत गर्नुहुने त्यो बेलाका वडा सदस्य श्री राजराम खड्काज्यूलाई आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आइपुग्छु भन्ने हामीलाई खबर आएको छ। त्यसैले हाम्रो प्रमुख अतिथिको आसन ग्रहणलाई थाती राख्दै हाम्रो आदरणीय व्यक्तित्व प्रदेश नम्बर 3 का माननीय सांसद श्री दीपक निरौलाज्यूलाई अगाडिको ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि नवलिन माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं बुढानीलकण्ठ नगरपालिका नेपाल शिक्षक सङ्गठनका अध्यक्ष श्री विष्णुकाजी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस स्कुलमा लामो समयदेखि सहयोग गर्दै आउनुभएका समाजसेवी श्री साधुराम पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोटरी क्लबका अध्यक्ष श्री राधेश्याम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सनातन भेरवाल सेवा समाजका अध्यक्ष श्री विकास तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व गाविस अध्यक्ष श्री लक्ष्मण भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ब्लुमिङ फ्लावर स्कुलका प्रिन्सिपल श्री सरिता कुँवरज्यूलाई खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई कखदेखि सिकाउनु हुने र हाम्रो हात समातेर हामीलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय गुरु ठुलै फड्को मार्न सफल हुनुभएको छ। आदरणीय गुरु श्री बेलबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सनातन धर्म सेवा समाजका पूर्व अध्यक्ष श्रीराम आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भ्रष्टाचार विरुद्ध अभियानका अभियन्ता श्री नवराज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रो विद्यालय नजिकै भएको चण्डेश्वरी निर्माण संरक्षण समितिका अध्यक्ष श्री ध्रुवराज जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्यसै समितिका सचिव श्री कृष्णजी खत्रीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष श्री रामकृष्ण खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसैगरी यसै विद्यालयका एवं यसै वडाका पूर्व वडा अध्यक्ष, यस विद्यालयका सल्लाहकार संयोजक श्री कृष्णबहादुर खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आज हामीलाई यो मञ्चमा धेरै कापीहरू छन्, लगभग 2000 पिस कापीहरू छापेर सहयोग गर्नुहुने मानवहरू पनि आउनु भएको छ। आदरणीय मेरो क्लासमेट मित्र समाजसेवी देवेन्द्र पुरासैनीज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा उमेर नाघिसकेका र पढ्नबाट वञ्चित भएका आमा बुवा दाजुभाइहरूलाई पढाउने स्कुलका शिक्षक हुनुहुन्छ कमला पन्थज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पर्खाइको अहिले अन्त्य भएको छ। उपप्रधान तथा रक्षा मन्त्री माननीय यसै क्षेत्रका सांसद र यो विद्यालयलाई मूर्त रूपमा दिनको लागि यस विद्यालयको नामाकरण गर्न र यसलाई स्थापित गर्नको लागि अहतरात रूपमा खटिनुहुने र हामीलाई सल्लाह सुझाव निर्देशन दिनुहुने आदरणीय व्यक्तित्व यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय ईश्वर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र क्ल्यापिङ गरिदिन अनुरोध गर्न चाहन्छु। अब म यसपालि अलि नयाँ ढङ्ग तरिकाले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। भाइ म्युजिक सिस्टमलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र माननीय नेपाल सरकार उपप्रधान तथा रक्षा मन्त्रीज्यूलाई यो मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ नेपाल।
यो टकुरको बोट वृक्षारोपण गरिसकेपछि मदन आश्रित स्कुल यो विद्यालय सधैँभरि अटल रहनेछ र सुगन्ध पनि यसले छरिरहनेछ भन्ने अनुरोध गर्न चाहन्छु। अब यसै बिचमा माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूलाई मदन आश्रित राष्ट्रिय नेतृत्व मदन भण्डारी र जीवराज आश्रितको नाममा 2057 सालमा यो विद्यालय स्थापना गरेका हौँ। त्यसैले यो हामी मदन आश्रितलाई सम्झन चाहन्छौँ। हस्, धन्यवाद। आजकै प्रमुख अतिथि उपप्रधान तथा रक्षा मन्त्रीज्यूले यसलाई शिलान्यास गर्नुभएको थियो। हामीलाई मनन छ यो बगैँचा हो एउटा मदन आश्रित स्कुलभित्र विभिन्न जात जाति विभिन्न समुदायबाट कलिला मुनाहरू आएका छन्। यो बगैँचाभित्र यो फुलबारी हो, जुनसुकै फुलहरू पनि यो बगैँचाभित्र फुल्न सक्नेछन्। त्यसरी यो फुलको उद्घाटन भएको दिनलाई हामी 2057 साललाई मान्ने आएका छौँ। यो हामी स्मरण गर्न चाहन्छौँ। मदन भण्डारी जीवराज आश्रितप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यो कार्यक्रमलाई सुचारू गर्ने अनुमति चाहन्छु। अब यो कार्यक्रमलाई